नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित। सुरु गरौँ आजका प्रमुख समाचारबाट। टिम बनाउन व्यस्त भएको हुँदा केही दिन फोन नगर्न शिक्षामन्त्री महावीर पुनको आग्रह। अनावश्यक बाहेकका विदेश भ्रमणमा रोक। सरकार प्रमुखसँग बढीमा 10 जना मात्रै जान पाउने। तत्काल चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको आग्रह र सांसदसहित राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले केही दिन फोन नगर्न र म्यासेज नपठाउन आग्रह गरेका छन्। आफू मन्त्रालयमा गतिलो र सृजनशील टिम बनाउन व्यस्त भएको भन्दै मन्त्री पुनले केही दिन फोन नगर्न र म्यासेज नपठाउन भनेका हुन्। उनले फेसबुकमा लेखेका छन्, अस्तिदेखि मोबाइल म्यासेन्जर र वाट्सएपमा हजारौं कल र म्यासेज आइरहेका छन्। म मन्त्रालयमा एउटा गतिलो र सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले केही दिनको लागि अनावश्यक फोन नगर्न र म्यासेज नपठाउन आग्रह गर्छु। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। उनको माग अनुसार उनलाई मन्त्रालयभित्रै खाने बस्ने व्यवस्था मिलाइएको छ। मन्त्री पुनले आफ्नो सुत्ने ठाउँ 5 तारे होटल जस्तो रहेको बताएका छन्। सरकारले अनावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। सरकारले खर्च घटाउने योजना बनाउँदै मन्त्री परिषद बैठकबाटै यस्तो निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार सरकार, प्रदेश, स्थानीय तह, संस्थागण, प्रतिष्ठान र निकायको खर्चमा अनावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक लगाइएको छ। सरकारको प्रतिनिधित्व सम्बन्धित निकायबाट हुन सक्ने अवस्था भएमा सम्बन्धित नियोगलाई नै अख्तियारी दिइनेछ। यस्तै सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनबाट राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधि मण्डल बढीमा 10 जना र सरकारको स्रोतमा हुने अन्य प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्रै सदस्य रहनेछन्। यस्तै अत्यावश्यक बाहेकका तालिम, गोष्ठी तथा सेमिनार सञ्चालन गर्न पनि रोक लगाइएको छ। सञ्चालन गर्नै पर्ने अवस्थामा सरकारी हलहरूमा र सम्भव भएसम्म अनलाइन तालिम गोष्ठी जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनको तयारीबारे प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भएको हो। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित, निष्पक्ष र मितव्यापी ढङ्गले सम्पन्न गर्नु सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै निर्वाचन सम्पन्न गर्न आयोगलाई आवश्यक स्रोत, साधन, जनशक्ति र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइने जानकारी गराइन्। उनले निर्वाचनका लागि अनुकूल वातावरण बनाउन सरोकारवालाहरूसँग निरन्तर परामर्श र सहकार्य गरिँदै आएको आयोगलाई तयारीका लागि सम्पूर्ण कार्य तत्काल अघि बढाउन आग्रह गरेकी छन्। त्यसक्रममा आयोगको तर्फबाट कार्यवाहक प्रमुख वर्तमान निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने मतपेटिका सहितका सामग्री मौजदातमा रहेको जानकारी दिँदै अभाव हुने सामग्री स्वदेशमै उत्पादित वस्तुलाई प्राथमिकता दिई प्रतिस्पर्धात्मक ढङ्गले खरिद गरिने बताएका छन्। अन्तरिम सरकारले सांसद सहित राजनीतिक पदाधिकारीहरूका लागि स्वकीय सचिवको सुविधा खारेज गरेको छ। खर्च कटौतीको 12 बुँदे योजना ल्याउने सरकारले सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। प्रतिनिधि सभा विघटन भइसके पनि राष्ट्रिय सभा र प्रदेश सभा भने बाँकी नै छन्। फागुन 21 गतेको चुनाव खर्च व्यवस्थापनको दबावमा परेका सरकारले गरेको निर्णयमा लेखिएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गर्ने। यसैगरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवमा बढीमा 3 जना मात्र नियुक्ति गर्न सक्ने निर्णय सरकारले गरेको छ।
यसैगरी सरकारले सङ्घ र प्रदेश सरकारका मन्त्री लगायत राजनैतिक पदाधिकारीहरूका लागि स्वकीय सचिवालयका लागि मन्त्रालयमा अलगै कार्यकक्ष उपलब्ध गराउने जनाइएको छ। हवस् त, आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।